अब तपाईँ र मैले चाहिँ गरेको कार्यले गर्दाखेरि धर्मी भएको होइन। फेरि तपाईँ र मैले परमेश्वरलाई रुझाएको कारणले गर्दा तपाईँ र म धर्मी भएको पनि होइन। फेरि मैले जसरी भने कि तपाईँ र मैले पाप गरेको कारण हामी पापी भएको होइन, आदमले गरेको पापको कारणले गर्दा आज हामी पापी भएको कुरा। अनि बाइबलले भन्छ आज हामी सिधैमा धर्मी ठहरेको कारण पनि तपाईँ र हामीले गरेको धर्मी कामले गर्दा हामी धर्मी भएको होइन, तर येशूको धार्मिकताको कारणले गर्दा आज हामी धर्मी भएको। हालेलुया। त्यही भएर बाइबलले भन्छ त्यो चाहिँ सित्तैमा धर्मी हरेक मानिस ठहरिन्छन्। केमा? सित्तैमा धर्मी ठहरिन्छन्। किन? यदि हामीले कुनै कुराले परमेश्वरलाई रुझाउनु भएको भए नि हामीले परमेश्वरलाई रुझाउन सक्दैनौँ। किन? संसारमा सबै मानिसले सबै काम गर्न सक्छन्, तर मानिसलाई उद्धार दिने काम गर्न सक्दैनन् मानिसले। किन? त्यो चाहिँ खालि परमेश्वरबाट मात्र आउँछ। हालेलुया। अनि त्यही भएर संसारमा आदमदेखि आजसम्म बाइबलले भन्छ हरेक मानिसले पाप गरेको छ, तर तपाईँ र मैले गरेको पापले होइन। We didn't did sin, but we became a sin. हामीले पाप गरेको कारणले हामी पापी भएको होइन, तर आदमले गरेको अनाज्ञाकारिताले अथवा आदमले गरेको पापले गर्दा हामी पापी भएको प्रिय। तर खुसीको कुरा यो छ प्रिय, एउटा आदमको अनाज्ञाकारिताले संसारमा पाप ल्यायो भने एउटा आदमको कारणले गर्दाखेरि सारा जेनेरेसन नै, सारा जेनोलोजी नै पाप भएर आयो भने म तपाईँलाई बताउन चाहन्छु खुसीको कुरा। बाइबलले भन्छ रोमी 3:23 भन्छ सबैले, एकजना मात्र होइन, सबैले पाप गरेको छ। राजाले मात्र गरेको छैन, होइन, सबैले पाप गरेको छ। अगमवक्ताले मात्र पाप गरेको छैन, होइन, सबैले पाप गरेको छ। बाइबलले भन्छ सबैले। के को कारणले भन्नुहोस् त? पहिलो मानिस फल आदमले गरेको पापको कारणले मानिसले पाप गरेको छ, हरेक मानिसले। तर 24ले यति मजाले भन्छ प्रिय, आज सबै मानिस धर्मी छ येशूको कारणले। हालेलुया।